Powered by Hilltech.
दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज 295औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस हामी यसैको सेरोफेरोमा कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र केसी। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब यो पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवस जनस्तरमा मनाउन त थालिएको छ, तर लोकतन्त्र स्थापनापछि यसलाई हरेक सरकारले रिकग्नाइज गर्न छोडे, तर जनताको उभार लहर भने दैनिक बढिरहेछ। यसलाई कसरी हेर्नु भएको छ?
अब जनताले पृथ्वीनारायण शाहको एक योगदान र नेपाल राष्ट्रको महत्त्वलाई हृदयबाट चाहिँ बुझे, त्यसलाई उच्च स्थान दिनुपर्छ भन्ने उनीहरूले थाहा पाए। किनभने अहिले सामाजिक सद्भाव, जातीय एकता र भू अखण्डताको प्रश्न मात्र होइन कि सार्वभौम सत्ताकै प्रश्न पनि ज्वलन्त बनेर आएर त्यो उनीहरूले आफै अनुभूत गरे कि अब हाम्रो राष्ट्र चाहिँ खतरामा छ। भनेपछि कहाँ हामी चुक्यौँ त भन्दा जनताले के बुझ्यो भने जे हाम्रो राष्ट्र निर्माणको प्रक्रिया थियो त्यसलाई दुत्कार्नु नै हामीबाट गल्तीको सुरुवात त्यहाँबाट भयो भन्ने कुरा चाहिँ उनीहरूले अनुभूत गरे। त्यसैको प्रतिक्रिया चाहिँ अहिले जुन तपाईँले उभार भन्नुभयो त्यस रूपमा बाहिर आएको हो।
अनि राजनीतिक दल र सरकारहरू भने
सरकारहरूलाई पनि फेरि के थाहा पायो भनेदेखि विदेशी शक्ति, विदेशी मालिकहरूलाई नरिजाइकन एक त सत्तामा जान पनि सकिँदैन, सत्तामा गइयो भने पनि केपी ओलीको जस्तो हालत हुन्छ। भने सदाभरि टिकिरहनको लागि के गर्नु पर्यो त भन्दाखेरि विदेशी भक्ति, विदेशी गुणगान, विदेशी आदर्श र आइकन त्यसलाई मान्नु पर्यो र आफ्नो स्वदेशी आइकन र मान्यतालाई चाहिँ बिर्सिनु पर्यो। जे जे उनीहरूले भन्छन् त्यो त्यो गर्दै जानु पर्यो। त्यसैमा आफ्नो सत्ताको कल्याण, त्यसको रक्षा, त्यसको प्राप्ति, त्यसको संरक्षण हुने बुझेपछि अनि यिनीहरूको बिचमा
भनेपछि हामी कहाँ पृथ्वीनारायण शाहको सम्झना गर्ने, राष्ट्रिय एकता दिवस मनाउने, पृथ्वी जयन्ती मनाउनुको निम्ति विदेशीहरूले नमनाऊ भनेर सरकारलाई भनेका हुन्।
एउटा घटना म तपाईँलाई भन्छु जुन चाहिँ मेरा एकजना मित्रकै उपस्थितिमा घटेको कुनै एउटा राष्ट्रिय विषय थियो। त्यो राष्ट्रिय विषयमा चाहिँ त्यसका प्रस्तोताले प्रसङ्गवश पृथ्वीनारायण शाहको कुरा निकाले। त्यसपछि उनलाई के प्रष्टीकरण सोधियो तत्क्षण भने तपाईँले के प्रसङ्गले, के प्रयोजनले, के कारणले चाहिँ आजको सभामा पृथ्वीनारायण शाहको नाम लिनुभएको? अब यसबाट के बुझिन्छ भने विदेशीहरू पृथ्वीनारायण शाहको नामबाट सन्तुष्ट छैनन्।
विदेशी भन्नाले पनि अझ स्पष्ट गरौँ न, कुन विदेशी?
कुनै जस्तो पाश्चात्य, एक त धार्मिक दृष्टिकोणले जुन पाश्चात्य धर्म छ त्यो धर्म ती विदेशीहरूको लागि जहाँ यहाँ सुलभ थिएन त्यो उनीहरूको लागि राम्रो लागेको थिएन। एक विदेशी ती भए, दुई विदेशी यो राष्ट्रको निर्माणदेखि यो राष्ट्रको अहिलेको अखण्डता पनि मन नपराउने विदेशीहरू, ती दुई विदेशीहरू यहाँ छन्। उत्तरतिरको विदेशीलाई नेपाल एक भएको नै राम्रो छ, किनभने त्यसैमा उसको चाहिँ राष्ट्रिय हितमा सकारात्मक योगदान पुग्छ भन्ने मान्यता ऊ बोक्छ। अरू थरी विदेशीहरू चाहिँ यो राष्ट्र कलह र विभाजनमा गएको उनीहरूलाई मनपर्छ, किनभने त्यो कलह र विभाजनमा खेल्नुपर्छ भन्ने उनीहरूको चाहना छ। तराईको हकमा त अनेकौँ किताबहरू बजारमा छन्।
पृथ्वीनारायण शाहको एउटा दिव्य उपदेश नै छ नि, उत्तरतर्फको छिमेकीसँग मित्रता कायम राख्नु, दक्षिणतर्फकोसँग मित्रता राख्नु, तर त्यो धूर्त छ, चतुर्याइ राख्नु।
राख्नु राख्नु धुर्त छ भन्ने त उनले त्यो बेलादेखि नै यो कुरा अनुभूत गरिराखेको हो र त्यो चाहिँ इतिहासको सत्य हो। हिजो त्यो इतिहासको सत्यलाई अङ्ग्रेजले वहन गर्थे, आज इतिहासको त्यो सत्यलाई चाहिँ लिगेसीको रूपमा चाहिँ अहिलेको भारतीय सत्ताले चाहिँ जारी राख्छ। र यी जो विदेशीहरू छन् हाम्रा, दुर्भाग्यले उनीहरू हाम्रा मित्र हुन्, तर उनीहरूले हामीलाई यो खालको व्यवहार गरिराखेका छन्। अघि तपाईँले भन्नुभयो जनता र राजनीतिक दलको नेतृत्वको कुरा, यी हाम्रो कित्ता छुट्टियो। हामी जनताको कुरा गर्छौँ, यो राष्ट्र निर्माण राजाकोदेखि सर्वहारासम्मको, अहिलेका नेतादेखि कलाकारसम्मको योगदान छ भने त्यसलाई बिर्सनु हुँदैन, त्यसलाई संरक्षण गर्नुपर्छ, हामी यो भन्छौँ।
तर सबैले सकारात्मक छौँ भन्छन्। प्रधानमन्त्रीज्यू पनि पृथ्वी जयन्तीको दिन सार्वजनिक बिदा दिने मनाउने कुरामा हामी सकारात्मक छौँ भन्ने सरकारका मन्त्रीहरू यो सरकारमा मात्रै होइन, विगतका सरकारहरूमा पनि उनीहरूले मन्त्री परिषदमा प्रस्ताव लग्थे नै, तर कहिल्यै निर्णय हुन नसक्ने। मन्त्रीहरू प्रधानमन्त्री सकारात्मक हुँदाखेरि पनि निर्णय हुन नसक्नु भने त यो जस्तो लज्जास्पद कुरा के होला र?
होइन, अब उनीहरू सकारात्मक हुनु भन्ने कुरा चाहिँ मुखले भन्नु महत्त्वपूर्ण कुरा हुँदैन, व्यवहारमा जे भइराखेको छ त्यो महत्त्वपूर्ण कुरा हुन्छ।
कसैको पनि मूल्याङ्कनको कसी उसको अभिव्यक्ति हुनै सक्दैन, उसको आचरण र व्यवहार नै त्यसको मूल्याङ्कनको कसी हुन्छ। मैले त बरु के सुने भनेदेखि कुनै एकजना मन्त्रीले पृथ्वी दिवसको कुरा क्याबिनेटमा प्रस्ताव गर्दा कुनै अर्को मन्त्रीले त्यसो भने गान्धीको पनि जयन्ती मनाउनु त भन्ने प्रस्ताव, योभन्दा लज्जा यही क्याबिनेटको कुरा, आजको फेसबुकको कुरा छ यो, आज रातभरिको कुरा हो यो।
यही क्याबिनेटमा।
भनेपछि पृथ्वीनारायण शाहको विकल्पमा गान्धीलाई देख्ने, प्रचण्डको विकल्पमा सोनिया गान्धीलाई देख्ने, केपी ओलीको विज्ञप्तिमा सीताराम येचुरीलाई देख्ने, यो के प्रवृत्ति हो? यो तुलना हुने कुरा हो, यो एकअर्काको पर्याय हो यिनीहरू। तर दुर्भाग्य त्यस रूपमा यिनीहरूले आचरण गरे।
तर पृथ्वीनारायण शाहले राज्य विस्तार गरे, उनले एकीकरण गरेका होइनन्, उनले राज्य बनाए पनि त्यो सामन्ती भयो भनेर टिप्पणी हुन थालेका छन्। यसलाई कसरी हेर्नुहुन्छ?
त्यो त इतिहासको व्याख्याको सवाल हो र राष्ट्र निर्माण कसरी हुन्छ भन्ने प्रश्न हो। त्यसो भने जर्मन के हो त फेरि? त्यहाँ पनि 38 राज्यहरू थिए, जर्मन राष्ट्र बन्यो, ती सबै राष्ट्रलाई एकीकृत गरेर बिस्मार्कले राजतन्त्रकै नेतृत्वमा भएको हो त्यो पनि। रसिया कसरी बनेको हो त? पिटर the great भन्छन्, सबभन्दा महान व्यक्ति रसियामा पिटरलाई मानिन्छ। चाइनाको कुरा त्यही छ, चाइनाको एकजना राजाकै नाममा चीन भन्ने मुलुकको नामाकरण भएको हो। भारत कसरी बनेको हो त? त्यहाँ 700 जति राज्यहरू थिए। ब्रिटिस आधिपत्यको क्रममा एकपछि अर्को ती राज्यहरू ब्रिटिस साम्राज्यका अङ्ग बन्दै गए, प्रकारान्तरले भारत बन्यो। त्यो चाहिँ साम्राज्य विस्तार होइन, हामीले सिकाउनु पर्ने हो अहिले यहाँ आएर। त्यो चाहिँ के हो त फेरि? त्यस कारणले इतिहास जब पढिँदैन भने, जब नेता चाहिँ राष्ट्रप्रति संवेदनशील हुँदैन भने, जब मान्छेमा चेतना र चाहिँ जवाफदेहिता आउँदैन भने, अनि आजको व्यथितिहरू अगाडि आउँछन्।
भनेपछि राज्य विस्तारको क्रममा पृथ्वीनारायण शाहले कतिका नाक काटे कतिका कान काटे भनेर उनीप्रति वितृष्णा विद्वेष फैलाउने काम पनि भइरहन्छ। कतिपयले त्यसलाई सत्य पनि ठानेका छन्। यसकारणले पनि पृथ्वीनारायण शाह राष्ट्रिय एकताको प्रतीक हुन सक्दैनन् भनेर तर्क गरिन्छ नि त।
नाक कहाँ काटिँदैन? राज्यले नाक कहिले काट्दैन? प्रचण्डले 17,000को नाक काट्या होइन, कहाँ काटिँदैन राज्यमा नाक? कुनै पनि संस्था चाहिँ शक्ति प्रयोग नगरिकन कहाँ चल्छ? सिङ्गापुर कसरी बनायो हो? चिनमा त तपाईँ भन्छ ताइपिङ विद्रोहको एउटै मात्रै विद्रोहमा 3 करोड मान्छेको मृत्यु भएको छ। अनि पृथ्वीनारायण शाहको युद्ध अभियानको क्रममा 10जना मान्छे मारिए भने 100जना मान्छेको हात 500 त चाहिँ मकवानपुरको युद्धमा मात्रै चाहिँ पृथ्वीनारायण शाहका लडाकुहरू मरेका छन्। ती चाहिँ को हुन्? कुकुर हुन् तिनीहरू? युद्धको क्रममा मरेका तिनीहरू
ज्योति मारिए अथवा मरे तिनीहरू कुनै जाति विशेष समुदायका पनि थिए।
मरे
यसकारण राष्ट्रिय एकताको प्रतीकको रूपमा पृथ्वीनारायण शाहमाथि प्रश्न लाग्यो।
होइन भने त्यस कारणले पृथ्वीनारायण शाहमाथि जो नाक काटेको इत्यादि भन्ने आरोप छ, भयो होला ज्यादती, तर त्यस्तो पनि होइन कि जस्तो यिनीहरूले भनेका छन् 32 धार्नी नाक। 32 धार्नी नाक आज किर्तिपुरका नागरिकको नाक काट्यो भने पनि 32 धार्नी हुँदैन। नाक भनेको कति हो? हामी नाक कत्रो हुन्छ मान्छे, हामीलाई थाहा छैन। यो नाक काटेर भयो, कति नाक काटेपछि 32 धार्नी हुन्छ ल भन्नु त? के नाक काट्ने भनेको नाक काट्यो, किर्तिपुरका जनताहरू हारे, इज्जत गयो, नाक काट्यो भन्ने पनि हुनसक्छ भन्ने कति व्याख्या छ। र कतिपय इतिहासका, म त इतिहासको पनि विद्यार्थी भएको हुनाले कपोलकल्पित कुरा त भन्न मिलेन हो
ए तपाईँ इतिहासविद भएर नै मैले सोधेको, साँच्चै नै उहाँले नाकै काटेको हो अथवा तपाईँले भनेको जस्तो त्यो सिम्बोलिक कुरा हो?
होइन। केही नाक काटिएको भन्ने चाहिँ कतिपय अभिलेखहरूले त्यो पुष्टि गर्छन्। किनभने त्यो युद्धको क्रममा चाहिँ त्यहाँ चाहिँ सूर्यप्रताप शाहको चाहिँ आँखा गएको गुमेको थियो किल्ला तोड्ने क्रममा। अनि त्यसको रिभेन्जमा आएर चाहिँ केही त्यो वारदात भएको भन्ने चाहिँ कतिपय सामग्रीहरूले पुष्टि गरेका छन्। तर त्यस्तो चाहिँ होइन कि 32 धार्नी नाक काटियो, त्यो चाहिँ होइन। अब मलाई सोध्नुहुन्छ भने मेरो पिँढीलाई पनि थाहा भएको कुरा के भने 2007 सालसम्म पनि नेपालमा जार काट्न पाइन्थ्यो। जारै काट्न पाइने भने ज्यानको बदला ज्यान भन्ने कुरा त कमन थियो हाम्रो राज्य प्रणालीमा, कानुनको प्रणाली हो यो। त त्यो बेलामा केही मानिसहरूमाथि त्यो ज्यादती भयो भने त्यो राम्रो हो हामी भन्दैनौँ, तर ती ज्यादतीहरू अस्वाभाविक होइनन्, त्यति बेलाको प्रचलन अनुसारका कुराहरू हुन्। कमन थियो नि त मान्छेलाई त्यो सजाय दिने भन्ने कुरा त।
त्यसकारण ती कुराहरूलाई आज उजागर गर्न खोज्नु अथवा खोतल्न खोज्नु भनेको केवल पृथ्वीनारायण शाहप्रति एउटा विद्वेष फैलाउने मात्रै प्रयास हो।
विद्वेष र विद्रोहको एउटा विपेषणा फैलाउने कुरा मात्रै भयो। तर चाहिँ के भने पृथ्वीनारायण शाहले जारी गरेको योगदानको क्रममा त्यो नगण्य हो। जे योगदान पृथ्वीनारायण शाहले हाम्रा लागि छोडेर गए, नेपाल र नेपालीका लागि छोडेर गए, उनीबाट भएका सीमित कमी कमजोरीहरूको तुलनामा कैयौँ गुणा माथि थिए।
तर एउटा कुरा जस्तो यो इतिहास बिर्सने काममा ठिक छ, हिजो परिवर्तनकारी शक्तिहरू जसले चाहिँ 12-14 वर्षसम्म आन्दोलन गरे, हजारौँ मानिसहरू मारिए, उनीहरूमा एक किसिमको भावावेश थियो, आवेग पनि थियो, नयाँ सोच पनि थियो। यसकारण उनीहरूले पृथ्वीनारायण शाह लगायतका शालिगहरू भाँचे, टुटाए, फुटाए। तर नेपाली कङ्ग्रेस, नेकपा एमाले जस्ता पार्टीहरू त यो देशमा नै थिए, होइन? गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा जुन सरकार थियो त्यसबाट नै पृथ्वी जयन्ती नमनाउने निर्णय गरिएको हो, होइन? काङ्ग्रेस र एमालेहरूको चेत चाहिँ किन खुलेन नि?
होइन, त्यो किन खुलेन भन्ने त तपाईँ अहिले नै देखिरहनु भएको छ नि। किनभने जुन शेरबहादुरले प्रचण्डको चाहिँ 50 लाख रुपियाँको मूल्य तोक्यो, मान्छे मार्ने कुरा त यहीँ पनि जोडिन्छ, मान्छेको मूल्य तोकी तोकिकन मान्छे मार्न पाइन्छ भने पृथ्वीनारायण शाहले 10 जना मान्छे मारे नाक काट्यो भने त कुनै कुरा होइन भने त यहाँबाट पनि पुष्टि हुन्छ। तर मैले अहिले तपाईँले सोध्नुभएको सन्दर्भमा चाहिँ जुन शेरबहादुरले प्रचण्डको टाउकाको मूल्य 50 लाख तोके, तिनै शेरबहादुर र प्रचण्ड अहिले एउटा सत्तामा छन् भनेपछि यी नेपालका राजनीतिक दलहरूले एउटा मानक र आदर्श अनुसार शासन प्रशासन गर्छन् भन्ने कुरा त कल्पनै गर्न सकिँदैन। र यिनीहरू चाहिँ अर्काको एजेन्डाबाट, जस्तो 12 बुँदेको कुरा छ, हिन्दू राज्यलाई चाहिँ हटाएको कुरा छ, अरू कुराहरू छन्, यी हठात भएका, रिमोटबाट भएका, गिरिजा बाबुलाई नै थाहा नभएको भन्ने छ। त्यो त काङ्ग्रेसका नेता, एउटा कार्यक्रममा म आफै थिएँ एभरेस्ट होटलमा, विदेशी पाहुनाहरू पनि थिए, लक्ष्मण घिमिरे चाहिँ काङ्ग्रेसको त्यति बेरको सचेतक, उहाँले आफै त्यहाँ भन्नुभयो यसको प्रमुख सचेतक म थिएँ, तर हिन्दू राज्य कसरी भयो हट्यो भन्ने कुरा मलाई नै थाहा भएन भन्नुभयो। सुशील कोइरालाले पनि भन्नुभयो यो कुरा, पछि त गिरिजा बाबु पनि भन्न थाल्नुभयो। अब यस्ताको पनि कुरा गरेर साध्य हुन्छ र मल्लजी? यिनीहरू जे पनि भन्छन्, जे पनि गर्छन्। चित्त बुझेन 50 लाख टाउकाको मूल्य तोकिदिन्छन्, चित्त बुझ्यो तिनलाई प्रधानमन्त्री बनाएर हिँड्छन्। यस्तो त कहीँ पनि हुँदैन संसारमा। भारतमा पनि बीजेपी र मार्क्सवादीको बिचमा कहिले पनि गठबन्धन हुँदैन, कहिल्यै हुँदैन। फेरि त्यहाँ लेखेर राख्नु होला, कहिले पनि हुँदैन। बरु मार्क्सवादी र कङ्ग्रेस आईको बिचमा गठबन्धन हुन्छ त्यहाँ, त यहाँ त जसको बिचमा पनि गठबन्धन हुन्छ। अब अहिले भन्नुहोस्,
गठबन्धन भयो त्यसलाई प्राकृतिक भन्ने, आफूलाई चित्त बुझेन अप्राकृतिक भन्ने।
यस, जस्तो अहिले भनौँ न, राप्रपा सत्तामा छ कि प्रतिपक्षमा छ अहिले भन्नुहोस् तपाईँ, सत्तामा क्याबिनेटमा
मन्त्रीहरू भएका कारणले त्यो सरकारमा छ, उसको भनाइका हिसाबमा, उसका नीतिका हिसाबमा हेर्दा त्यो विपक्षमा देखिन्छ।
छ, अन्त के भन्नुहुन्छ तपाईँ यसलाई? हामी यो खालको राजनीतिक अभ्यासमा छौँ। अब यहाँ त चाहिँ कुनै आदर्श र मानकको बारेमा त बोल्नै सकिँदैन, सिनारियो देखाउन सकिन्छ जो यस्तै छ।
ठिक छ, अब राजनीतिक दलहरूले आफ्नो आदर्श र यदि मानक गुमाइसकेका हुन् भने पछिल्लो समयमा उनीहरूलाई थ्रेटका सामु देखिएको पूर्व राजाको विज्ञप्तिहरू पनि छन्। यो पृथ्वी जयन्तीको सन्दर्भमा उहाँले जारी गरेको विज्ञप्ति पनि छ। त्यस सम्बन्धमा हामी कुराकानी गर्दै जान्छौँ। दर्शकवृन्द, एकैछिन विश्राम।
Powered by Hilltech.
मनको मचेरीमा सुस्ताएका सपना सूर्यको प्रकाशसँगै फेरि पिउजन्छन्। शुभेच्छाका सुवासले सजिए सुन्दर सपना, छानामाथि अटल छ हिलटेक, म ढुक्क छु मनमा। यस्तो लाग्छ आफैभित्र उज्यालो खोजिरहेको छु, सपनाको पछाडि भागिरहेछु। गाउँ, सहर, देश विदेश सर्वत्र छ सेवा, विश्वासिलो हाम्रो हिलटेक छ घरमा। कैयौँ आँधी हुरी पानीले भिज्यौ, तर चट्टान झै अटल बस्यौ, सधैँ तपाईँको सेवामा, तपाईँकै घर आँगनमा। 25 वर्षदेखि हरेक नेपालीको घरलाई पूर्णता दिँदै हिलटेक वाटर ट्याङ्क अब अत्याधुनिक ब्लो मोल्ड प्रविधिमा।
Powered by Hilltech.
दर्शकवृन्द, फेरि स्वागत छ यहाँलाई। हामी 295औं पृथ्वी जयन्तीको सेरोफेरोमा कुराकानी गर्न गइरहेका छौँ। हामीसँग इतिहासविद प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। फेरि स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
अब पूर्व राजाको विज्ञप्तिको सन्दर्भ निकाल्नुभन्दा अगाडि म जनमानसमा एकदमै यो कन्फ्युज रहेको र साह्रै चर्चामा र विवादमा पनि रहेको, पृथ्वीनारायण शाहले राज्य विस्तार गरे वा एकीकरण गरे, के हो यो?
हजुर हजुर हो ए रहेको अरे
विस्तार भनेको के हो, एकीकरण भनेको के हो र यसले पारेको प्रभाव के हो?
विस्तार भनेको चाहिँ भूमिलाई बढाउँदै जाने र एउटा ठुलो भूभागको अधिपति हुने विस्तार भनेको त्यो हो। एकीकरण भनेको चाहिँ छरिएका प्रदेश प्रान्तहरूलाई एकताबद्ध गरेर आउने, एक ठाउँमा ल्याउने, एकीकरण भनेको चाहिँ त्यो हो। नेपालको सन्दर्भमा चाहिँ यी दुईटै कुराहरू प्रयुक्त छन्। एउटा के छ भने प्राचीन कालमा नै नेपाल विशाल थियो भन्ने तर्क छ। कमसेकम पूर्वमा खोटामसम्म, पश्चिममा गण्डकी पारीसम्म चाहिँ यो लिच्छवी कालमा एकीकृत थियो भन्ने तर्क छ। अनि मध्यकालमा आएर चाहिँ यो टुक्रियो भन्ने प्रश्न छ, तर्क छ। त्यसकारण पृथ्वीनारायण शाहले चाहिँ कुनै राज्य विस्तार इत्यादि भन्दा पनि यसलाई पुनर्एकीकरण मात्रै गरेका हुन्, यो कुनै विस्तारको कुरा होइन।
भन्ने एउटा इतिहास।
छरिएको थियो नेपाल त्यो बेला।
प्राचीन कालमा एकताबद्ध थियो, मध्यकालमा विभाजित भयो, अति प्राचीन कालमा चाहिँ फेरि विभाजित नै, जस्तो कपिलवस्तु राज्य थियो, विदेह राज्य थियो, मध्यकालमा फेरि सिमरौनगढ राज्य बन्यो, सुदूरपश्चिममा खस साम्राज्य बन्यो, काठमाडौँ उपत्यका नेपाल मण्डल भनेर चाहिँ काठमाडौँ उपत्यकामा नेपाल मण्डल एउटा रह्यो। त्यो पनि समयक्रममा विभाजित भएर तिनवटा राज्यहरू भए, भक्तपुर, ललितपुर, कान्तिपुर, तिनवटा राज्यहरू भए। यिनलाई नै एकताबद्ध गरेको पृथ्वीनारायण शाहले पुनर्एकीकरण मात्रै हो, कुनै अभियान पनि होइन, केही पनि होइन। एउटा तर्क यो छ। अब अर्को तर्क चाहिँ फेरि के छ भनेर भन्दाखेरि पृथ्वीनारायण शाहले चाहिँ ठुलो प्रदेशको राजा हुनको लागि गोर्खालाई अघि बढाएका हुन्, त्यसकारण यो विस्तार हो, गोर्खाको विस्तार हो भन्ने अर्को तर्क छ। अब यो तर्क, दुईटा तर्कलाई पर्गेल्ने अहिलेको सन्दर्भमा इतिहासको जिम्मेवारी हो
जे जस्तो भए पनि नेपाल राष्ट्रको निर्माण भयो, विभिन्न जात जाति वर्ग समुदाय 4036 वर्ण भनिएको थियो होइन, सबै यो भित्र रहे, एउटै फुलबारी हो।
भयो।
अब यसलाई चाहिँ जोगाउनु पर्ने दायित्व भनेको अहिलेका राजनीतिक दलहरू, तपाईँ हामी सबैको हो। र तपाईँले प्रश्न अघि नै उठाइसक्नुभयो दलहरूप्रति, उनीहरू आफ्नो आदर्श र मानकमा रहन सकेनन् होइन।
सकेनन्।
अब यो बिचमा पूर्व राजाको पछिल्लो समय सिरियली विज्ञप्तिहरू आइरहेको छन् एउटा थ्रेटनिङको शैलीमा। हिजोको विज्ञप्ति पनि तपाईँले हेर्नुभयो होला। अब साँच्चै नै दलहरू असफल भएर पूर्व राजालाई के अब म सक्रिय हुन्छु भन्न खोज्नु भएको हो?
अब राज्यको राजाको मनोविज्ञान त्यो हुनसक्छ, तर अब मैले देख्दाखेरि चाहिँ त्यसको लागि चाहिँ वस्तुगत स्थिति छैन। आत्मगत कुरा राजा त्यो हुनसक्छ होइन। सानो एउटा यस्तो एउटा थाङ्ने देशको मन्त्री प्रधानमन्त्री हुन त मान्छे यति गति छाड्न तयार छन् भने ऊ त एउटा राजा हो, उसलाई त्यो लाग्न सक्छ।
अनि राजाको के हो त यो चाहिँ सिरियली यसरी विज्ञप्तिहरू आउनु? म हिजो मात्रै पनि उहाँको वाक्यबाट पनि बुझ्न सकिन्छ नि, मैले चाहिँ दरबार छोडेको त्यो बेलाको जनताको इच्छाअनुसार हो, तर जनता र राष्ट्रप्रतिको मैले आफ्नो जिम्मेवारी भुलेको छैन, यो भावमा उहाँको विज्ञप्ति छ। यसले के भन्न खोजेको हो त?
होइन, अब त्यसमा दुईटा कुरा हुन सक्ने भए। पहिलो कुरा त मरेको संसदलाई बिउताइदिएका थिए राजाले, फुटपाथमा हिँडिरहेका मान्छेहरूलाई सांसद बनाएर प्रतिनिधि सभामा उल्दिएका थिए र उनले के भनेका थिए भनेदेखि तिमीहरू राम्रो गर्छौ भने ल राजपाट जिम्मेवारी ल्याऊ, नासोको रूपमा मेरो मुकुट पनि राखिदेऊ, म बाहिर जाँदैछु भनेर उनी बाहिर गएका थिए। तर परिणाम त आज त्यस्तो आएन। मैले जुन सदाशयताले तिमीलाई जिम्मेवारी दिएँ, तिमीले त मुलुकलाई त अप्ठ्यारोमा लगिराखेका छौ त। एउटा यो धरातली यथार्थ हुनसक्छ एउटा। नम्बर 2 चाहिँ एउटा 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 नागरिककै हैसियतमा पनि जे कुरा आज देशमाथि भइराखेको छ, जे नेपाल राष्ट्रमाथि चाहिँ खतराका बादलहरू मडारिएको भन्ने आम प्रतिक्रिया र बुझाइ छ, त्यसमा उनलाई लागेको स्वाभाविक चिन्ता व्यक्त गर्न पाउने कि नपाउने भन्ने प्रश्न छ। जस्तो मलाई चिन्ता व्यक्त गर्ने अधिकार छ, उनलाई छ कि छैन? मलाई नै प्रचण्डलाई हुत्याएर प्रधानमन्त्री हुन पाए हुन्थ्यो भन्ने मलाई नै छ।
एउटा सामान्य पूर्व राजाको हैसियतमा या भनौँ नागरिकको स्तरमा उहाँले आफ्नो भावना मात्रै अभिव्यक्त गरेको हो अथवा something game is playing behind?
यो भाषण ड्राफ्ट गर्ने व्यक्तिसँगै मेरो भेट भएको थियो कोइन्सिडेन्टली एक ठाउँमा।
ए
उनले यो सामान्य नै हो भनेका थिए मलाई चाहिँ, तर यिनीहरू आत्तिएका मात्रै हुन्, किनभने यिनीहरू एक प्रकारको एउटा आपराधिक मनोविज्ञानबाट परिचालित तत्त्वहरू हुन् नि त यिनीहरू त, जे पनि गर्ने क्या।
के प्राप्त हुन्छ पूर्व राजालाई यसरी विज्ञप्ति निकालेर एउटा तरङ्ग फैलाएर?
अब तरङ्ग एक त आफ्नो एक्जिस्टेन्सको पनि कुरा हुनसक्छ
एक्जिस्टेन्सको कुरा हो भने त त्यो स्थापित गर्नुको निम्ति प्रयास भइरह होला नि त। मैले भन्न खोजेको कुरा त्यही कि
अब त्यो त यिनीहरू नै भनिरहेका छन्। अब हामी मात्रै विदेशको चाहिँ ढोका चार्न गइराखेका होइनौँ, तिमी पनि थाइल्यान्ड पुगिरहेछौ, सिङ्गापुर पुगिरहेछौ, चाइना पुगिराखेका छौ, अनि तिमी राष्ट्रियताको कुरा गर्छौ भने नि त बाबुरामले अस्ति हामी त दलाल हौँ, नाङ्गे दलाल हौँ हामी, तर तिमी पनि त कुनै दुधले नुहाएका त होइनौ बाबु त भनिसके त बाबुरामले।
हो।
किन सिङ्गापुर जान्छौ तिमी, चाइना जान्छौ, किन गएका थियौ त पटक पटक त भनि नै राखेका छन्। त्यस कारण केही कुरा पाकिराखेको छ भन्ने कुरा सत्य हो, तर अहिले नै राज्य विप्लव हुन थाल्यो कि भन्ने कुरा असत्य चाहिँ मैले अघि ड्राफ्टकर्तासँगको संयोगको कुरा गरेँ। उनीहरू त्यति गम्भीर छैनन् जति यिनीहरूले यसलाई ठाने। भनेपछि यिनीहरूलाई अपराध बोध छ, हामीले गलत काम गरिराखेका छौँ, हामी मुलुकलाई अप्ठ्यारोमा पारिरहेको छौँ, किन हामी स्वार्थी छौँ भन्ने कुरा त उनीहरूलाई राम्रोसँग थाहा होला नि त। गान्धी जयन्तीको कुरा आइसक्यो, पृथ्वी जयन्ती हुँदैन भन्नेहरूलाई यो गान्धी जयन्ती कहाँबाट आयो भन्ने थाहा छैन होला त।
अनि तपाईँले अझै पनि अब ड्राफ्ट गर्ने मान्छेसँगको कुराकानीको सन्दर्भ निकाल्नुभयो, यो सामान्य रूपमा निकालेको हो भन्ने कुराहरू पनि आयो होइन।
यस, उनको भनाइ त्यही नै थियो, 100% त्यही नै थियो। म कल्पित कुरा कहिले पनि गर्दिनँ।
भनेपछि पूर्व राजाको पुनः शासनमा फर्किने देशमा जे यो अव्यवस्थाहरू भइरहेको छ, जे चाहिँ यहाँ अप्ठ्यारा कामहरू भइरहेको छन्, राष्ट्र र राष्ट्रियता नरहने नै भन्ने उहाँको चिन्ता पनि छ, त्यसको निम्ति उहाँले अब केही प्रयास गर्ने भन्ने कुरा केही पनि छैन।
चासो चाहिँ छ, तर विकल्प मै हुँ भन्ने क्लेम हाम्रो होइन भन्ने नै थियो त्यहाँ।
यहाँबाट गजबको भाषा छ कि देशमाथि सङ्कट आइपर्दा कसरी एकताबद्ध हुन्छन् जनता भन्ने हामीले उदाहरण बन्नु परेको छ।
परेको छ।
यो लेखा मात्रै हो त यो
लेख्नेको भनाइ त्यही नै थियो।
तपाईँले लेख्नेको भनाइलाई मात्रै उद्धृत गर्नुभयो। तपाईँ घटनाक्रमहरू विश्लेषण गर्दै जाँदा तपाईँले थाइल्यान्ड, सिङ्गापुर, भारत, चाइनाका कुराहरू पनि, ती घटनाक्रमहरू पनि तपाईँले मूल्याङ्कन गर्नुभयो। परिस्थिति हेर्दा चाहिँ के देखिन्छ? तपाईँलाई भन्ने मान्छेले सत्य भन्यो भन्ने पनि त होइन नि।
परिस्थिति हेर्दाखेरि त्यस्तै किन देखिन्छ भने दक्षिणकै सिरानीबाट चाहिँ राजाको पुनर्स्थापित हुने ध्येय थियो भन्ने छ। अन्तत दक्षिण चाहिँ अहिले यो प्रचण्ड मार्कामै बढी ढल्किएको भन्ने प्रतिक्रिया चाहिँ यी वक्तव्यहरू हुन् भन्ने छ।
ए अब यदि आफ्नो आदर्श र मानकलाई कायमै राख्ने हो राजनीतिक दलहरूले भने त्यो समय पनि लामो छैन। 74 माघ 7 भित्र उनीहरूले 3 तहको निर्वाचन गर्नु छ। वैशाख मध्य भनेका छन्, पहिला चैत भन्थे, त्योभित्र स्थानीय निकायको निर्वाचन गर्नु छ। यदि त्योभित्र यी कामहरू गर्न सकियो भने उनीहरूको मानक र आदर्श केही रूपमा जोगिएला, होइन भने प्रश्न आउला। यो त सत्य हो नि, होइन?
तर उनीहरूलाई लाज लाग्दैन नि। एको लज्जा त्याज्यति सर्वत्र विजयी भवत भन्छन् नि पण्डितहरू।
एउटा त्यही लाज परित्याग गर्न सके सबै ठाउँ विजयी भइन्छ।
के बाँकी रह्यो? यिनीहरू त त्यस्ता तत्त्व हुन् नि। जस्तो संविधान सभाको पहिलो संविधान सभाको म्याद 2 वर्षको थियो, हामीले राखेको त होइन, उनीहरूले नै राखेको, उनीहरूले आफ्ना खरदारहरू राखेर लेखेको अन्तरिम संविधानमा यो कुरा परेको थियो। तर उनीहरूले त्यसलाई 4 वर्ष मात्रै पुर्याएनन् कि संविधानै दिएनन्, खै त लाज भएन त। त्यसपछि दोस्रो संविधान सभा, पहिलो अर्को संविधान सभा सम्बन्धित संवैधानिक व्यवस्था त कहीँ पनि थिएन।
त्यो बेला उनीहरूको लाज जनताले ढाकिदिए, अझै पनि के ढाकिदिन्छन् र गएर कपडा लगाइदिन्छन्?
जनताको मनोवृत्ति यता त त्यही छ। जनताहरू हामीलाई सङ्घीयता चाहिँदैन भन्छन्, तर चित्रबहादुरलाई त भोट हाल्दैनन्। हामी हिन्दू राज्य चाहन्छौँ भन्छन्, तर कमल थापालाई त भोट हाल्दैनन् यिनीहरू। जनता के चाहन्छ यो देशको? जनताको पनि म त मनोविज्ञान त्यस्तै देख्छु। जनताले पनि अब नागरिक हुनु पर्यो क्या। जनता जनता रहने होइन, हामी रैतीबाट जनता भयौँ, अब हामीले नागरिक हुनुपर्छ। जस्तो उदाहरणको लागि
भनेपछि तपाईँले त यहाँको हाम्रो राजनीतिक प्रणाली, यहाँको जनताहरूको सोचमै प्रश्न उठाउनु भयो त।
होइन, तर दोस्रो तेस्रो हामी हौँ महत्त्वपूर्ण कुरा। महत्त्वपूर्ण कुरा नेतृत्व हो। त्यसपछि तपाईँ हामी विचार निर्माता हो नि। हामी आज प्रायोजित विचार मात्रै बच्छ, यहाँ प्रायोजित लेख मात्रै
नेतृत्वले पनि भाषण मात्रै गर्ने होइन, आश्वस्त तुल्याउनु पर्यो नि। कमल थापालाई भोट हाल्नको निम्ति होस् अथवा चित्रबहादुर केसीलाई भोट हाल्नको निम्ति होस्, तिमीहरूले मलाई भोट हाल्यौ भने यी एजेन्डाहरू म स्थापित गरेर राष्ट्र बचाउँछु, देश बचाउँछु भन्ने कुराको प्रत्याभूति दिन सक्नु पर्यो नि।
होइन। त्यसमा म तपाईँसँग सहमत छु। उनीहरू पनि त्यतिकै, किन अघि तिनको बारेमा त भनिहाल्यौँ, यिनीहरू पनि त्यतिकै गतिझाडा छन् होइन। अब चित्रबहादुर केसी यो संविधान मान्दिनँ भन्छन्, फेरि यही सरकारमा गएर बस्छन्। कमल थापा चाहिँ प्रतिपक्षको एजेन्डामा उभिन्छन्, सरकारमा छ आफ्नो दल फेरि।
उनीहरूले हतियारको रूपमा मात्रै एजेन्डाहरूलाई प्रयोग गर्न थाले,
एकदम सही हो। यो घानमा यो देश पर्यो।
नेताप्रतिको ट्रस्ट नै हरायो।
नेताप्रतिको ट्रस्ट हराएर जहाँ गएर उनीहरूले ट्रस्ट व्यक्त गरे त्यो चाहिँ फेरि जवाफदेहिता जनताले लिनुपर्छ कि पर्दैन भन्ने कुरा हो। जस्तो उनीहरू म हिन्दू धर्मी हुँ भन्छन्, अझ यिनीहरू त ओमकार परिवार सारा गरेर हामी 97% हिन्दू छौँ भन्छन् यो देशमा। बुद्धिस्ट गर्दाखेरि 91 हुन्छन्, 81 त हिन्दू छँदैछन्। तर हिन्दूको एजेन्डालाई उनीहरू साथ न, अब हिन्दूको एजेन्डालाई जब साथ दिएन भने यो राज्य त हिन्दू त हुन सक्दैन नि त।
बडा अचम्म भयो। अब राजनीतिक दलहरूप्रति, नेताहरूप्रति जनताको आकर्षण घट्दै गएको छ, वितृष्णा उत्पन्न भइरहेको छ। भनेपछि त्यो कहीँ न कहीँ सिफ्ट त हुनु पर्यो नि। त्यो आकर्षण कहाँ गएर सिफ्ट हुने जनताको?
अब त्यो नै अहिलेको महत्त्वपूर्ण प्रश्न हो। जबसम्म त्यो हुँदैन तबसम्म, जस्तो भनौँ न, अस्ति एउटा कार्यक्रम मैले देखिराखेको थिएँ, त्यहाँ तपाईँको उमेरका 70 जना युवाहरू थिए। तपाईँको युवा नेतृत्वप्रति कतिको विश्वास छ हात उठाउनुहोस् भन्दाखेरि 70 जनामा एकजनाले मात्रै हात उठायो कि युवासँग उनीहरू चाहिँ विश्वस्त छन्। 69 त अझै उनीहरू बुढाको पक्षमा देखिए। 10 वर्षदेखि विद्यार्थी युनियनको निर्वाचन भइराखेको छैन, 20 वर्षदेखि स्थानीय इकाइको निर्वाचन भइरहेको छैन र नयाँ नेतृत्व आउने जुन प्रक्रिया हो त्यो अवरुद्ध छ, युवा बोल्दैन।
त्यो पनि हो, सबै पार्टीमा युवाहरू जति छन् ती पुराना नेताहरूकै गुट गुटमा विभक्त भएका छन्।
कसो गर्नुहुन्छ त अब? त्यसो भएको हुनाले यसलाई कसरी रूपान्तरण गर्ने भन्ने नै महत्त्वपूर्ण। तर यहाँ चाहिँ के भयो भने नेपालको खेल चाहिँ के हो भनेदेखि हामी बिचमा चाहिँ असमझदारी र असहमति उत्पन्न गराएर त्यसबाट प्रकट हुने जुन विषमताको परिस्थिति छ त्यो विषमतामा खेलेर यो देश सिद्ध्याइदिने यहाँको ग्रान्ड डिजाइन चाहिँ यो हो। त्यही कारण जे कुरा मैले तपाईँको टिभीमा आज भन्न पाएँ यति कुरा पनि म काहीँ लेखेर बोलेर भन्न पाउँदिनँ, किनभने सबै ती मञ्चहरू मेरो लागि प्रतिबन्धित छन्। भनेपछि सही विचार तल पुग्नै पाउँदैन।
यो गणतान्त्रिक मुलुकमा प्राध्यापक डाक्टर सुरेन्द्र केसीका विचारहरू पनि प्रतिबन्धित हुन थाले।
त सत्य नै यही छ। कुनै कुनै पत्रिकामा मेरो लेख कहीँ हिजो एउटा कार्यक्रममा म गएर भयङ्कर ठुलो कार्यक्रम थियो, मुख्य रूपमै मै बोलेको थिएँ, जम्मैको खबर आयो, मेरै चाहिँ आएन। यो दृष्टान्त मात्रै हो, तर काहीँ पनि आउँदैन, सत्य यो हो।
कहीँ न कहीँ भेन्टिलेसन हुन्छ।
तर यो कहीँ न कहीँ तपाईँहरू जस्ता एक दुईजना चाहिँ शुभचिन्तकहरू भएको हुनाले, मिडिया सञ्जाल भएको हुनाले युट्युबमा जान्छ, मल्टिप्लाई गर्छ, कहाँ पठाउँछ गर्दा
होइन, आजभोलि त संसारको युग हो, तपाईँको हातमा मोबाइल हुन्छ, इन्टरनेट हुन्छ, तपाईँले एउटा स्ट्याटस लेखिदियो भने पनि त्यो संसारभरि फैलिन्छ।
यस
यसकारण कहीँ कतै तपाईँका आलेखहरू छापिएनन्, तपाईँलाई बोल्नको निम्ति आमन्त्रित गरिएन भन्दैमा डराउनु पर्ने केही पनि छैन।
त्यसैले जीवित छु, नत्र म मरिसक्थेँ होला। यो देशको जुन प्रणाली छ, किनभने यहाँ त लगेर तीन क्लासलाई लगेर परराष्ट्र मन्त्री बनाइदिने, गुरिल्लालाई लगेर अर्थमन्त्री बनाइदिने होइन।
अब सल्युसन के त लास्टमा?
सल्युसन त पहिला हामीले आत्मसमीक्षा गर्नु पर्यो। जे कुरा अहिले हामीले यहाँ चर्चा गऱ्यौँ यसमा सच्चाइ छ कि छैन? यदि सच्चाइ छ भने हामीले गम्भीर हुनु पर्यो। के विषमताको स्थिति ल्याउन खोजिएको हो? के नेपाल राष्ट्रको एकता, नेपाल राष्ट्र एकताबद्ध हुनु नै यो देशको लागि सबभन्दा ठुलो विभेदीकरणको चाहिँ जड हो कि हाम्रो शासकीय मानसिकतामा काहीँ समस्या छ?
पृथ्वीनारायण शाहलाई हामीले केन्द्र मानेर राष्ट्र र जनताप्रति उत्तरदायी हुँदै राजनीति अगाडि बढायौँ भने यो राष्ट्रिय एकताको प्रतीक पनि हुन सक्छ र यसले हामी सबैलाई एकीकृत अवस्था पनि राख्न सक्छ र यो नै समाधानको एउटा अचुक उपायको प्रस्थान बिन्दु हुन सक्छ भनेर भन्दा बिग्रिन्छ?
त्यो चाहिँ अलिकति समय अनुकूल हुँदैन, किनभने पृथ्वीनारायण शाह इतिहास हुन्, पृथ्वीनारायण शाह हाम्रा निर्माता हुन्। तर यसलाई हामीले 21औं शताब्दी र आधुनिकताको अनुकूल बनाउन चाहिँ बाँकी छ। पृथ्वीनारायण शाहका पछिल्ला पिँढीले यो गरिदिएको भए तपाईँले भनेको कुरा हुन्थ्यो, तर पृथ्वीनारायण शाहको पछिल्लो पिँढी चाहिँ स्वयं पृथ्वीनारायण शाहको पथमा हिँड्न सकेन। त्यसको पराकाष्ठा वीरेन्द्रको वंशविनाश हो। वीरेन्द्रको वंशविनाश त हामीले गरेको त होइन, जनताले गरेको त होइन, दरबारभित्रकै माखी साङ्लोले उनको वंशविनाश गराइदियो। किन त भन्दा दरबारभित्र पनि अन्तर्विरोध छ। किन जस्तो भनौँ न, यही अवधिमा चाइना कहाँ पुग्यो, भारत कहाँ पुग्यो, सिङ्गापुर कहाँ पुग्यो, साउथ कोरिया कहाँ पुग्यो, हामी कहाँ रह्यौँ त? त यो नै आजको व्यथितिको एउटा पक्ष हो। यसलाई चिर्नको लागि मैले देख्दा आधुनिक प्रणाली चाहिन्छ र आधुनिक नेतृत्व चाहिन्छ। पृथ्वीनारायण शाहलाई एउटा वैचारिक कोष मानेर उनको योगदानलाई दिमागमा राखेर हामीले 21औं शताब्दीलाई चाहिँ चुम्न सक्नुपर्छ। यसको लागि तपाईँहरू जस्तो युवा अगाडि आउनुपर्छ। तपाईँलाई पुरानो विचारबाट परिचालित गर्न सकिन्छ भन्ने मलाई लाग्दैन र नयाँ विचारले नै तपाईँहरूलाई गन्तव्य धकेल्न सकिन्छ।
होइन, युवा त तपाईँ पनि युवा नै हुनुहुन्छ, तपाईँका विचारहरू बडो युवा शक्तिले जोस तागतले भरिएको पाइन्छन्। समय दिनुभयो, बिहान बिहान आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा आज हामीसँग हुनुहुन्थ्यो इतिहासविद प्राध्यापक डाक्टर सुरेन्द्र केसी। हामीले 295औं पृथ्वी जयन्तीको सेरोफेरोमा रहेर कुराकानी गऱ्यौँ। यही कुराकानीको साथमा समय सन्दर्भमा यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Powered by Hilltech.